गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै बगरकोटको पुल काटेर चाहिँ 100 मिटर जति यता आएर चाहिँ मसाने खोलामा आइसकेको छौँ र मसाने खोलामा चाहिँ तपाईँको बस्तीको बिचमा चाहिँ यहाँनिर खोला रहेछ, मसाने खोला रहेछ। यहाँनिर चाहिँ यसरी ल बाढी आएर चाहिँ पानी यसरी आइरहेको छ भने यहाँ बाटो छ, बाटोको मुनिबाट यसरी बग्दै बग्दै गइरहेको छ र यो बस्तीतिर पनि अलिअलि छिरिरहेको अवस्था छ। म तपाईँहरूलाई अपडेट गराउँदैछु, 6 बजे बिहानै आएर चाहिँ अपडेट गराउँदैछु भने यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ बाढी सर यहाँनिर यसरी चाहिँ आएर चाहिँ तपाईँ हिजो चाहिँ निकै ठुलो आएको रहेछ, बाहिरी पनि आएको होला सायद यतातिर पनि। यहाँनिर हामी देख्न सक्छौँ बालुवै बालुवा चाहिँ यहाँनिर निकै मात्रामा छ, यहाँनिर देख्न सकिन्छ, यहाँनिर यसरी छ। ल म तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछु, यो मसाने खोलामा चाहिँ यसरी यो माथिसम्म आएको हुनसक्छ यो। ल यस्तो धमिलो पानी आएको छ। ल यहाँ म तपाईँहरूलाई देखाइरहेको छु र एकछिनपछि मात्रै हाम्रो नगर प्रमुखको नेतृत्वमा चाहिँ यहाँ श्रमदानको लागि चाहिँ आउँदै हुनुहुन्छ थुप्रै श्रमदाताहरू र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। र भरे नै यहाँनिर सायद ग्याबिङ जालीहरू लाउने, यहाँनिर बेल्चाहरू, झम्पलहरू, गैँतीहरू लिएर आउँदै हुनुहुन्छ र यहाँनिर चाहिँ कसरी हुन्छ सबै चाहिँ भरे श्रमदान मार्फत नै हाम्रो मेयर साहबहरू आएपछि चाहिँ यहाँनिर काम हुनेछ, भव्यसँगले हुनेछ। यहाँ हामी देख्न सक्छौँ निकै माथिबाट नै बस्तीतिर पर हेर्नुहोस् घरहरू छ, यस्तो राम्रो राम्रो घर छ, यसलाई क्षति पुर्याउन सक्छ। त्यसैले पनि यहाँनिर अहिले यहाँनिर ल यस्तो छ। हिजो चाहिँ निकै ठुलोसम्म परैसम्म चाहिँ यहाँनिर बाढीले पानीले हानेको रहेछ होइन, हो भने अहिले चाहिँ अलि सानो सानै छ पानी, तर धमिलो छ, एकदमै धमिलो छ। यहाँनिर हामी देख्न सक्छौँ यसरी। ल यहाँनिर पानी यसरी हामी देख्न सक्छौँ। ल खतरासँगले यहाँनिर यसरी पानी हामी देखिरहेको छौँ। ल ठुलो छ, ठुलो तलैसम्म चाहिँ पानी बगिरहेको छ। ल आज चाहिँ यहाँनिर श्रमदान हुँदैछ। मेयर साहब अब 7 बजे आउँदै हुनुहुन्छ, अहिले चाहिँ ठ्याक्कै 6 बजे, 6 बजेर 30 मिनट भएको छ। यसरी चाहिँ यहाँ बस्ती, यहाँनिर घरहरू यतातिर छ भने यहाँनिर हामी देख्न सक्छौँ यसरी। ल यहाँ बस्ती घर जोगाउने कामहरू हुँदैछ यहाँनिर। म तपाईँलाई अपडेट गराउनको लागि यहाँनिर आएको छु। ल यस्तो छ। ल यहाँनिर बगेर तल तलसम्म घरहरू पनि रहेछ, तल तलसम्म छ। दाजु नमस्कार है, आरामै हुनुहुन्छ? होइन ठुलै आएको थियो हिजो चाहिँ यो पानी?
ठुलो होइन, माथिबाट नागिन्छ अनि अब।
ए नागेको थियो, अनि अहिले चाहिँ अलिक घटेको होला है।
अहिले त घटेको होइन, त्यो पुल नागेको माथिबाट।
हजुर, यो पानी आउँदाखेरि निकै ठुलै भएर आउँछ कि के कस्तो छ?
ठुलो भन्दा पनि ठुलै आउँछ नि।
ए
यहाँतिर पानी नपरे पनि माथि पुलमा परे पनि सबै माथिबाट बगेर आउँछ नि।
ए बगेर आउँछ है। यो घरतिर छिर्दैन?
छिर्छ नि, भित्र सबै छिरेको छ, उ त्यो माथिल्लो घरमा सबै छिरेको छ।
छिर्छ है। यो अलिकति होचो भयो कि के हो नि?
हो त होइन, यो मैले लगाएको गाह्रो हो, यो आफ्नो प्राइभेट पैसाले लगाएको गाह्रो हो यो।
ए हजुर, ए प्राइभेटले हो यो?
हजुर, प्राइभेटले लगाएको। यो एक मान्छे अल्गो छ, अनि यो पुरिँदै पुरिँदै यो भरिएको हो नि त, यो सबै भरिएको हो यो।
ए हो हो हो, पहिला लाउँदा त अग्लै नै लाउनु भयो।
हजुर हजुर, एक मान्छे अल्गो लगाएको छु मैले अहिले।
हजुर, तर अब बाढी आइरहेको छ होइन, बालुवा ढुङ्गा ल्याइरहेको छ, त्यसले गर्दा पुरिँदै पुरिँदै माथि हाइट बढ्दै गएको रहेछ।
हजुर, पुरिँदै पुरिँदै भर्यो। हजुर, यो माथिबाट सबै नागेर सकेको थियो हिजो।
हजुर, आज यहाँ श्रमदान छ, मेयर साहबले टिमहरू लिएर आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि अब यो चाहिँ हटाउने कामहरू यताउति गर्ने कामहरू हुन्छ होला होइन, किनभने यो त एकदम डेन्जर छ।
हजुर
यो खोला मसाने रहेछ नि, मसाने खोला रहेछ।
धेरै मसाने खोला हो यो।
यो बस्तीको बिचमा फेरि छ, यता पनि बस्ती यता पनि बस्ती छ है।
हजुर हजुर।
अनि त्यसले गर्दा पनि
हिजो पहिला यो माथि पनि पुल थियो होइन, यस्तो नागेर त्यहाँनिर अब पानी बग्न नसकेर माथिको भत्काएको थियो, रुखभन्दा माथिबाट थियो एउटा पुल, पानी छिर्न नसकेर चाहिँ त्यो भत्काएको।
हजुर हजुर। हिजो तपाईँहरूको वडा अध्यक्ष बेलुका नै मेयरलाई भेट्न आइपुग्नु भएको थियो।
हजुर।
यहाँ पानी यस्तो छ, यस्तो समस्या छ, त्यसले गर्दा पनि चाहिँ मेयर साहबलाई भेट्न आएको भन्दै हुनुहुन्थ्यो उता ग्रिन टीमा।
ए हजुर हजुर
उहाँ बेलुकासम्म पनि कुर्दै हुनुहुन्थ्यो। मेयर साहब चाहिँ कता उता के अरे साबुनतिर जानुभएको रहेछ, अनि कुर्दै हुनुहुन्थ्यो।
हजुर
भनेपछि त यसले पानीले वर्षायाममा त अलि गाह्रो अप्ठ्यारो पार्दो रहेछ नि दाजु।
हजुर। बर्खामा लास्टै दुःख दिन्छ हेर्नु न।
हजुर।
अरू बेला त अब कमिला हिँड्छ नि, अब हिँड्नुमा त अब बर्खा बेसी अब।
जस यहाँ अब आज चाहिँ यो ठ्याक्कै व्यवस्था गरिदिएपछि चाहिँ केही न केही चाहिँ राहत मिल्छ नि होइन।
हजुर, केही दिनलाई राहत मिल्छ। अब फेरि पानी नपरिन्जेल हो, पानी परेपछि फेरि त्यही हो हालत यसको।
पानी परेपछि फेरि हुरेर आइहाल्दो रहेछ होइन।
हजुर हजुर, माथिबाट।
अब यसलाई बस्तीले कसरी जोगाउने भन्नेतिर चाहिँ ध्यान दिने बेला भयो।
हजुर,
ढुङ्गा पनि थुप्रो तपाईँहरूले नै हो यो निकालेको?
यो तल यही जग्गावाला बारीवाला बडाले निकाल्नु भएको।
ए यो यहीँबाट निकालेको?
हजुर,
आमामा थुप्रो रहेछ त होइन।
यो त उतापट्टि धेरै छ नि, उतापट्टि पनि।
ए उता पनि थुप्रै छ।
हजुर, यहाँबाट अब पानी पनि जाने अब भन्ने हिसाबले उहाँले निकाल्नु भएको।
यहाँ तलतिर चाहिँ के छ बस्ती?
तलतिर पनि हल्का यस्तो यति साह्रो चाहिँ छैन, त्यहाँनिर चाहिँ अलिकति गहिरो गहिरो भएको छ।
यस्तै यस्तै दुःख दिइरहेछ?
यहाँ चाहिँ थुपारेको हुनाले यो स्पेस ठुलो भएकोले होला सायद।
ए अँ हो
तलतिर चाहिँ अलिक सानो छ कि, त्यही भएर अलिक कम छ।
हजुर।
यहाँ चाहिँ अलिक स्पेस ठुलो भएकोले
अनि त्यो वालहरू भत्किने त्यस्तो चान्स छ छैन उता चाहिँ?
त्यो त अलिअलि छ नि, खोलेको छ, अनि खोलेपछि त भइहाल्छ।
अलिअलि छ है खोले। अँ अब यो त भत्किने चान्स छैन, अलि यो ओभरफ्लो भएर घरतिर क्षति पुर्याउने मात्रै हो होइन।
अहिले हजुर हजुर हजुर
पक्की लाउनु भएको रहेछ।
हजुर। यो चाहिँ खै यो चाहिँ उसबाट हो क्या अरे, यो यहाँदेखि त्यहाँ त्यो माथिको त्यो उसको यो बिचको चाहिँ मैले आफैले लगाएको, यो आफ्नै प्राइभेट।
ए यो चाहिँ साह्रै मजाले लाउनु भएको रहेछ होइन।
हजुर हजुर, यो चाहिँ मैले यो उसको आउनुभन्दा अगाडि नै मैले लगाइसकेको थिएँ यहाँनिर।
ए हजुर। ए हजुरको शुभ नाम?
मेरो रमेश राई।
रमेश राई है, तपाईँ यहाँको स्थानीय।
हजुर,
अब एकछिन पछि अब धमाधम काम हुन्छ। ल हस्, धन्यवाद है जानकारीको लागि।
हस् हस्, धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो रमेश राई सरले चाहिँ एकदम राम्ररी जानकारी गराउनु भएको छ। यहाँनिर चाहिँ विशेष गरेर चाहिँ एकदमै क्षति बाढी आउँदाखेरि, पानी वर्षा आउँदाखेरि क्षति हुन्छ, दुःख दिन्छ भन्ने कुरा गर्नुभएको छ होइन। ल तपाईँहरूलाई चाहिँ मैले यहाँको अपडेट दिनको लागि आएको छु। ल यस्तो छ। अनि तपाईँको हिजो चाहिँ यहाँ निकै ठुलो नै बाढी आएको रहेछ, तर अहिले चाहिँ अलि सानो भएको छ। अब एकछिन पछाडि नै मेयर साहबहरू झ्याप्प आएपछि चाहिँ यहाँनिर श्रमदान भव्य हुन्छ। यहाँ बेल्चाहरू चल्छ, जेसिबी आउँछ र एकदम खतरासँग यहाँनिर काम हुनेछ। ल गजबले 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 यो कामहरू यहाँको काम गर्नुपर्छ। यता बस्तीतिर पनि छिरेको रहेछ हिजो यहाँनिर। ल यता दहै छ। यसरी चाहिँ दुःख दिएको, त्यो भएर पनि हिजो 5 नम्बरको वडा अध्यक्ष चाहिँ मेयर साहबलाई भेट्न आउनुभएको थियो। समस्या भएपछि गार्जेनलाई सम्झिनुपर्छ, त्यो भएर गार्जेन भेट्नलाई आउनुभएको थियो। यहाँनिर हेर्नुहोस्, यसरी बाटो यसरी गइरहेको छ गाडीहरू। यहाँ मुनि यसरी पानी बगिरहेको छ। अहिले यस्तो छ, हिजो त झन् ठुलै थियो होला। ल ल है, यहाँनिर गजब छ। हो दाजु नमस्कार है। ल है ल है ल है, म त टाइममा हिँड्ने बानी छ नि। दाजु नमस्कार।
नमस्कार हजुर।
हजुर स्थानीय?
म स्थानीय भन्दा नि मेरो तल हो, समन्त टोल विकास संस्था हो।
ए अँ के छ यतातिर कतिको क्षतिहरू पुर्याइरहेको छ वर्षायाममा?
अहिलेसम्म क्षति त अहिलेको उसमा खासै धेरै क्षति पुगेको छैन मानौँ, यहीँ मात्रै हो धेरै अहिले क्षति गरेको।
हजुर हजुर
नभए पहिले पहिले जति क्षति गर्न खोजेको थियो त्यसलाई चाहिँ नियन्त्रण गरियो होइन।
हो
सबै हाम्रो मेयर साहब हामी सबैजना मिलेर होका मिलेर गरियो। अहिलेको उसमा चाहिँ यो खोलाको चाहिँ अब धेरै समस्या देखिरहेछ।
हो हजुर। यो चाहिँ तलतिर पनि क्षति गरेको छ छैन?
अब यसले उँधो खासै धेरै क्षति गरेको छैन, यसले यही अब झोडापाटालाई यसैलाई मात्रै।
हजुर। यो चाहिँ तल खोला पर जुन बगेको छ नि सेउती खोला, ए के अरे सेउती होइन सायद, योसँग जोडिन्छ कि के छ?
हजुर, सेउती हो, जोडिन्छ। हजुर, जोडिन्छ, त्यहीसँग जोडिन्छ।
जोडिन्छ है। ए भनेपछि तलतिर खासै छैन, क्षति पुरा छैन।
खासै धेरै क्षति गरेको छैन तलतिर। यहीँ चाहिँ अब धेरै समस्या भनेको यहाँ पनि यो पहाडदेखिको मिसगिटीहरू बगेर आएको छ।
हो,
त्यो कारणले गर्दाखेरि यहाँ अब हिजो अस्ति पनि स्केलेटर लाएर चाहिँ
हिजो त यो ओभरफ्लो नै भयो जस्तो छ नि।
ओभरफ्लो भइसकेको। अब यो कलभट नहटाइकन यहाँको समस्याको समाधान हुँदैन। हेर्नु, कलभट हटाउने, वारिपारी तटबन्धन दह्रोसँगले तटबन्धन गरिदिने, त्यस पछाडि मात्रै यसको यो कलभट अब यहाँ साँगुरिएको ठाउँ छ, उँभोबाट जति आएको मिसगिटी चाहिँ जाम भएर बसिदिन्छ।
गरिदिने। हो
अनि भरिएपछि गाउँ पस्ने। अब आज राति पानी खासै ठुलो परेन, नभएदेखि त आज पुरै धसनस बनाइसक्थ्यो।
हो हजुर
तर अब यसको मेयर साहब आउँदै हुनुहुन्छ भन्ने कुरा सुनिन्छ।
हजुर
अब यसको लागि के उपाय निकाल्नुहुन्छ मेयर साहबले निकाल्नुहुन्छ। अब खासै त्यत्रो त छैन।
ल हस्, धन्यवाद हजुर।
हस्।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर अपडेट गराउनको लागि विशेष गरेर मसाने खोलामा आएका छौँ र यहाँनिर अब एकछिन पछाडि नै यहाँनिर भव्यसँगले चाहिँ यहाँनिर श्रमदान हुनेछ र यहाँ म तपाईँहरूलाई देखाइरहेको छु, खोला देखाइरहेको छु र यो खोलामा चाहिँ एकदमै सँगले चाहिँ यहाँनिर यसले चाहिँ क्षति पुर्याउँदो रहेछ। हिजो मात्रै तपाईँको यता बाटोतिर पनि छिरेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। ल वरिपरि वरिपरि चाहिँ यहाँनिर तपाईँको बस्ती भएकोले गर्दाखेरि यहाँनिर बिचमा बस्तीहरूको बिचमा यसरी बगिरहेको छ। यसले चाहिँ निकै नै दुःख दिँदो रहेछ। अब एकछिन पछाडि नै मेयर साहब आउँदै हुनुहुन्छ र मेयर साहब आइसकेपछि चाहिँ यहाँनिर आज के कसो गर्ने हो भन्ने कुरो चाहिँ मेयर साहबले भन्नुहुन्छ। त्यसपछि यहाँ श्रमदान भव्य हुनेछ। यहाँनिर एकदम गजबलेसँगले चाहिँ आज यहाँको तपाईँको समाधान, जहाँ सल्युसन त्यहाँनिर समाधान हुन्छ होइन। त्यसैले गर्दा पनि यहाँनिर अहिले तपाईँको बस्ती बस्ती यहाँ वरिपरि यो मसाने खोलाको वरिपरि रहेको मान्छेहरू मजाले सुत्न पनि पाएको छैन होला सायद, किनभने यहाँ यत्रो ठुलो छ खोला। यो खोलाको छेउछाउमा सुत्नेहरूलाई त डर पनि हुनसक्छ होइन। अब बाढी आयो, पानी वर्षा ठुलो भयो भने यो तपाईँको बस्तीतिर पनि छिर्ने भएकोले गर्दा एकदमै अप्ठ्यारो खालको रहेछ। ल मैले तपाईँहरूलाई चाहिँ हिजोको यो जुन यहाँ छ हेर्नुहोस्, यहाँ तलसम्म पनि पोखरी नै भएको रहेछ। यहाँनिर पोखरी नै जम्मा भएको रहेछ यहाँनिर। यसरी चाहिँ तपाईँको यो ठाउँमा चाहिँ दुःख दिँदो रहेछ पारिपट्टि। ल यहाँको सबै म तपाईँलाई अपडेट गराएर अब श्रमदान पनि भव्य हुनेछ। ल श्रमदाताहरू क्रमशः आउन थालिसकेको छ। ल तपाईँहरूलाई पक्कै पनि मन पर्यो भने लाइक सब्सक्राइब गर्नु होला कोका अनलाइन मिडिया। र म फेरि अब दोस्रो भिडियो लिएर आउनेछु र त्यति बेलासम्म हाम्रो मेयर साहबहरू पनि आइसकेको हुनेछ र श्रमदाताहरू पनि के हुनेछ र श्रमदान गर्दै गरेको भिडियोहरू पनि तपाईँहरूलाई पस्कनेछु। Thank you so much.